नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। म आज फेरि तपाईको चाहिँ यो कोदोको ढिँडो र खसीको मासुसँग फेरि मुकब्याङ बनाउँदैछु। माया गरिदिनु होला। यसो कहाँदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै सुरु गरेँ। अनि जति पनि यहाँ माल्टामा हुनुहुन्छ नि ढिँडो लभर, सम्पर्क गर्नुहोला, हामी सँगै बसेर खाउँला। अनि अब के समय पछाडि 5-6 महिना पछाडि नेपाल आउँदैछ। कोही मेरो साथीहरू भनौँ न, टिकटक के अरे युट्युब फ्यामिलीहरू कोही सँगै बसेर ढिँडो खानुहुन्छ भने यसो सम्पर्क गरिदिनु होला भन्दै सुरु गरेँ है त। नमस्ते। ल आहा, कस्तो होला त यार। ओहो, खुलुत्त गयो त यार। यो चाहिँ आफ्नै हातबाट बनाएको आज। बब्बाल धेरै पकाएर अरे यसको भित्रको चाहिँ झरेछ। आज चाहिँ मेरो भाइले मोबाइल भिडियो बनाउँदै हुनुहुन्छ, मुखबाट चाहिँ के भन्छ नरसाउनु है। खतरा हुन्छ नि नेपाली राष्ट्रिय खाना, थालमै हालेर भच्काउनु क्या हो। यो चाहिँ खतरा पिरो भएछ खोर्सानी। ढिँडोको डल्लो पनि सानो जाँदैन फेरि। पिरो भएको अवस्था यस्तो लपक्क गरेर, ओहो मासु चौटाएछ। दामी फ्राई भएछ मासु नि। यो हातै काटेर फाल्नुपर्छ क्या हो। मेरो हातबाट बनाएको ढिँडो खानुहुन्छ भने हजुर हुनुहोस् है। बडा आनन्द आयो यार। गजब गजब, यत्रो डल्लो छ हेर्नु न कसरी जान्छ हेर्नु है। सर्लक्क यस्तो गर्यो।
बडा गजब छ। ढिँडो स्वास्थ्यको लागि एकदम राम्रो, तपाईँहरू पनि ट्राई गर्दै गर्नुहोला, बानी हुन्छ। खोर्सानी त एक ताल मात्रै टोक्यो।
आएछ साथीहरू आएछ।
हाम्रो ग्याङहरू आउँदै हुनुहुन्छ। कति पिरो यार, टाँसेछ, टु मच। हिजो आज गर्मी पनि छ, पसिना चाहिँ खतरा आयो। हस् त धन्यवाद। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। यसो च्यास्स गर्न चाहिँ नबिर्सिनु होला। जय नेपाल, बाई बाई।